समाचार मौलिक आवाजहरूको साथमा युट्युब च्यानल भुमिपुत्र अनलाइन टिभी सधैँ समर्पित छ। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद। हेर्नुहोस्, सुन्नुहोस् अनि रमाइलो गर्नुहोस् भुमिपुत्र अनलाइन टिभी।
बाँकी सबै जनतालाई सबैलाई अब चित्त बुझाउनु सकिँदैन पनि रहेछ। कतै न कतै हाम्रा अपुगहरू हुन्छन्, हाम्रा ती अपुगहरू चाहिँ प्रति म क्षमा प्रार्थी पनि छु। स्रोत साधनको अभावले गर्दाखेरि सबैको मैले चित्त बुझाउन सकेको पनि छैन। कतिको चित्त दुखेको पनि हुनसक्छ, जान अन्जानमा चित्त दुखेका पनि हुन सक्छन्। त्यसप्रति म क्षमा याचना चाहिँ गर्दछु जसले चित्त दुखाउनु भएको छ। आगामी दिनहरूमा उहाँहरूको चित्त बुझाउने मेरो प्रयत्न हुनेछ र हामीले एउटा योजनाबद्ध विकासको चाहिँ एउटा कन्सेप्टको थालनी हामीले गरेका छौँ। हामीले एउटा अहिले बेस बनाएका छौँ। हामीले नीति निर्माण गर्ने कुराहरूमा पनि, त्यस पछाडि हामीले चाहिँ पूर्वाधारहरूको पनि जग बनाउने कुरा हामी सबैले गरिराखेका छौँ। जनताले
सम्पूर्ण अनलाइन दर्शक महानुभावहरूमा हार्दिक सेवा र नमस्कार। फेरि पनि भुमिपुत्र अनलाइन टिभी र भुमिपुत्र अनलाइन खबर पेजबाट हार्दिक स्वागत गर्दछु। म भूमिका चाङ गाउँपालिका पुगेको छु र मैवाखोला गाउँपालिकाको स्थानीय जनप्रमुख अध्यक्ष हाम्रो विजय प्रकाश वनेमजीको कार्यकक्षमा पुगेको छु र उहाँसँग हामी केही यहाँको स्थानीय समसामयिक कुराहरू गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूको कमेन्ट राखिदिन अनुरोध गर्दछु। र म आजको हाम्रो प्रमुख अतिथि भनौँ या हाम्रो अनलाइन अतिथि विजय प्रकाश वनेमजीलाई स्वागत गर्दछु। सेवा र नमस्कार।
सेवाहरू
विजय प्रकाश वनेमजी, ताप्लेजुङको 8वटा स्थानीय तहमध्ये 9वटा स्थानीय तहमध्ये 8वटा गाउँपालिका मध्ये मै पनि 8 त्रिवेणी गाउँपालिका, मैवाखोला गाउँपालिका र फक्तानु गाउँपालिका तीनटा गाउँपालिकाहरूको निकै चर्चा पब्लिकमा सुनिन्छ र तीनटा गाउँपालिकामा आफैमा एउटा सङ्घीयता कायम भएको हो कि भन्ने खालको देखिन्छ।
9वटा
त्यो चाहिँ एक आपसमा कसले कसले कस्तो काम गर्ने र कति राम्रो गर्ने भन्ने प्रतिस्पर्धा पब्लिकमा रहेको हामीले तेस्रो आँखाबाट हेर्दछौँ। र यति बेला तपाईँको कार्यकक्षमा आइपुगेको छु म पनि। मैले तपाईँलाई हाम्रो यहाँको स्थानीय जनजीवनको विषयमा केही कुरो राख्नको लागि तपाईँलाई मैले स्वागत गरिसकेको छु। र यो 8वटा स्थानीय तहमध्ये मैवाखोला गाउँपालिका पनि निकै चर्चामा रहेको छ, ताकि विजय प्रकाश वनेमको टिमले निकै राम्रो काम गरिरहेको छ है भन्ने पनि पब्लिकमा उत्तिकै सुनिन्छ र गुनासो गर्ने पनि उत्तिकै सुनिन्छ। र म तपाईँलाई विशेष गरेर आफ्नो गाउँपालिकामा निर्वाचनमा आफू जननिर्वाचित भएर गाउँपालिकाको अध्यक्ष सम्हालदेखि अहिलेसम्म आइरहँदाखेरि तपाईँ आफू कति सन्तुष्ट हुनुहुन्छ आफ्नो गाउँपालिकामा?
आफ्नो गाउँपालिका भन्दा पनि आफ्नो कामप्रति भन्ने सन्तुष्ट हुने कुरा हो नि।
हजुर हजुर
पहिलो कुरा चाहिँ अब तपाईँलाई धन्यवाद छ। म एउटा कुरा के प्रश्न पारौँ भने अघि तपाईँले भूमिका बाँड्दै गर्दाखेरि तिनवटा पालिकाहरूको बिचमा प्रतिस्पर्धा चलिरहेको हो कि भन्ने खालको जुन भन्नुभयो, कृपया त्यसरी नबुझिदिनु होला, म विशेष अनुरोध गर्न चाहन्छु।
हजुर
हामी कसैसँग प्रतिस्पर्धा चाहिँ हामी गर्ने पक्षमा छैनौँ। संविधानले दिएको, कानुनले दिएको र सङ्घीयताको
हजुर हजुर बोल्नु।
मर्म भावना अनुसार हामीले हाम्रा अधिकार र कर्तव्यहरू, अधिकारहरूको प्रयोग गर्दै कर्तव्यहरू पुरा गर्नुपर्ने हुन्छ र त्यो सिलसिलामा हामीले गर्ने कामहरू, हाम्रा गर्ने शैलीहरू हाम्रा फरक फरक हुन सक्छन्, तर मूल कर्म हामी सबैले गर्ने हो। किनभने मैवाखोला यदि कसैको प्रतिस्पर्धी छ भने मैवाखोला ऊ आफ्नै प्रतिस्पर्धी हो, कसैसँग प्रतिस्पर्धा गर्न चाहिँ चाहँदैन।
मैले त्यो तीनवटा गाउँपालिकाको प्रतिस्पर्धा भनेको चाहिँ त्यो नकारात्मक पाटोबाट होइन होइन?
हस् ठिकै छ है, ल हस् ठिक छ है, मैले त नकारात्मक रूपमा बुझेको छैन। र अर्को दोस्रो प्रश्न भनेको गाउँपालिकामा अब आफू जिम्मेवारी भइसकेपछि आफ्नो कामको बारेमा कति सन्तुष्ट हुनुहुन्छ भन्ने खालको कुराहरू।
धन्यवाद।
म आफै चाहिँ मेरो कामप्रति म एउटा समर्पित छु, तर हामीले हाम्रो कामलाई हामीले जति गर्नुपर्ने हो हाम्रो समयमा हामीले जति काम सम्पन्न गर्नुपर्ने हो त्यो समयमा हामीले सम्पन्न गर्न सकिरहेका छैनौँ।
हजुर
अपेक्षाकृत हामीले उपलब्धि हासिल गर्न सकिरहेका छैनौँ। त्यसैले त्यो हिसाबले भन्नुपर्दाखेरि अब पूर्ण रूपमा सन्तुष्ट म छैन। जहाँसम्म नागरिकहरूको गुनासोको कुरा छ, नागरिकहरूको गुनासोहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। हामीले हिजो निर्वाचनको बेलामा गरेका प्रतिबद्धताहरू, हामीले यो गर्छौँ या त्यो गर्छौँ भनेर हामीले जनता माझमा गएका छौँ। त्यो चाहिँ हामीले गरेका प्रतिबद्धताहरूलाई नै यहाँको नागरिकहरूले मत मार्फत, आफ्नो मतदान मार्फत आफ्नो अभिमत प्रकट गरेर हाम्रा चाहिँ प्रतिबद्धताहरू, हाम्रा घोषणापत्रहरूलाई अनुमोदन गरिदिनु भएको छ र त्यो घोषणापत्रमै केन्द्रित रहेर हामी काम गरिरहेका छौँ।
हजुर।
त्यस कारण त्योभन्दा दायाँ बायाँ हामी गएका छैनौँ। त्यसैले हामीले अझै हाम्रो अहिलेका हाम्रो करिब करिब हामीले 3 वर्ष हामीले काम पुरा गरेका छौँ। 3 वर्षको बिचमा हामीले जति उपलब्धि हासिल गर्नुपर्ने हो हामीले त्यो उपलब्धि हामीले हासिल गरेका छौँ र बाँकी अझै हाम्रा कामहरू छन् र हाम्रा नागरिकहरूको चाहनालाई पुरा गर्नको निम्ति हामी चाहिँ अधिकतम हाम्रो प्रयत्न हामीले गरिरहेका छौँ।
अध्यक्षज्यू, अघि यहाँले स्थानीय क्षेत्रको अथवा आफ्नो गाउँपालिकाभित्रको काम गरिरहँदाखेरि हामी कतिपय कामहरूबाट चाहिँ असफल भएका छौँ भनेर आफैले भन्नुभयो नि, त्यो असफल हुने कारण चाहिँ के हो त? किन असफल भइयो?
होइन, असफल भनेको होइन, यसमा हामी अहिले हामीले जति पुरा गर्नुपर्ने हो, छिटोभन्दा छिटो हामीले हाम्रा कामहरू सम्पन्न गर्नुपर्ने हो, हामीले रिजल्टहरू निकाल्नुपर्ने हो, हामीले त्यो रिजल्टहरू अहिले निकाल्न अझै हामीलाई समय लागिरहेको छ। भनेको त्यो हामीले अब चाहिँ छिटो सक्नुपर्ने कामहरूमा केही ढिलाइ भइरहेको छ, हामीले असफल भएका छैनौँ।
ए ए ए
हामीले योजनाबद्ध ढङ्गले विकास निर्माणको कामलाई अगाडि बढाएका छौँ। त्यो चाहिँ मुख्यतः अब मैवाखोला गाउँपालिकाको समृद्धिको निम्ति हामीले एउटा मार्गचित्र तयार पारेका छौँ, त्यो जसलाई हामीले 25 वर्षको दीर्घकालीन लक्ष्यसहित चाहिँ हामी अगाडि बढेका छौँ। 25 वर्षको दीर्घकालीन लक्ष्य लिएर पहिलो पञ्चवर्षीय योजना हामीले बनाएका छौँ। यो चाहिँ हाम्रो त्यस हिसाबले त्यो पहिलो पञ्चवर्षीय योजनाले पुरा गरेको चाहिँ त्यसले इङ्गित गरेका, त्यसले चाहिँ त्यसलाई चाहिँ अब दस्तावेजमा त्यसलाई एउटा मार्गचित्र तयार पारेर हाम्रो रोडम्याप भनौँ न, त्यो रोडम्याप हामीले तयार पारेको छौँ। त्यो 5 रोडम्याप भनेको हाम्रो 5वटा सेक्टरमा छन् मुख्य गरी। पहिलो भनेको हाम्रो कृषि छ। त्यस पछाडि कृषिमा पनि हामीले अर्ग्यानिक कृषिलाई हामीले फोकस गर्ने भनेर अहिले लागिरहेका छौँ। अब रासायनिक विषादी र रासायनिक मललाई न्यूनीकरण गर्दै हामीले जैविक मल र जैविक विषादीको प्रयोग गर्दै स्वास्थ्यमा पनि मानव स्वास्थ्यमा ध्यान दिँदै हामीले कृषिमा व्यवसायीकरण गर्नुपर्छ भनेर हामीले कृषिलाई हाम्रो पहिलो प्राथमिकतामा छ।
हजुर।
त्यस पछाडि अर्को हाम्रो दोस्रो भनेको शिक्षा छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नुपर्छ, त्यो भनेको सार्वजनिक शिक्षा सुधार गर्नुपर्छ, त्यो भनेको गरिबका छोराछोरीहरू पढ्ने विद्यालयहरू होइन, यहाँको सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार गर्नुपर्छ भन्ने हो। शिक्षा चाहिँ विकासहरूको पनि सबभन्दा विकास भनेको शिक्षा हो। जबसम्म शिक्षामा विकास परिवर्तन र रूपान्तरण आउँदैन तबसम्म विकास सम्भव छैन। तेस्रो भनेको हाम्रो गाउँपालिकाले उपलब्ध गराउने, स्थानीय सरकारले उपलब्ध गराउने भनेको चाहिँ आधारभूत स्वास्थ्य हो। हामी आधारभूत स्वास्थ्य उपलब्ध गराउनको निम्ति हामी एकदमै योजनाबद्ध तरिकाले लागिरहेका छौँ। त्यस पछाडि हामीले पर्यटनलाई, यो क्षेत्र अलिकति पर्यटकीय क्षेत्र पनि भएको हिसाबले पर्यटनलाई हामीले प्रवर्धन गर्न खोजिरहेका छौँ र पूर्वाधारहरू बनाउन खोजिरहेका छौँ। मुख्यतः सडक, यातायात, खानेपानी, सिँचाइ, त्यस पछाडि बिजुली बत्ती, सञ्चार होइन, इन्टरनेट, त्यस पछाडि अब खेल मैदान लगायतका चाहिँ सामुदायिक भवनहरू, विद्यालयको भवनहरू, यी यस्ता खालका कुराहरू चाहिँ हाम्रा प्रशासनिक भवनहरू, यी चिजहरूमा चाहिँ हामीले लागिरहेका छौँ। त्यसैले हाम्रो जम्मा मार्गचित्र हामीले 5वटामा फोकस गरेका छौँ। त्यसको अलावा हामीले चाहिँ स्वरोजगारको कुरा, रोजगारीको कुरा होइन, यी यस्ता खालका कुराहरूमा चाहिँ हामीले ध्यान दिइरहेका छौँ। त्यसैले योजनाबद्ध तरिकाले लागिरहेका छौँ। हामी त्योभन्दा दायाँ बायाँ गरेका छैनौँ। यही विषय हामीले हिजो निर्वाचनको बेलामा जनता माझमा प्रतिबद्धता गरेका छौँ र त्यो प्रतिबद्धता अनुसार हामी पुरा चाहिँ लागिरहेका छौँ।
यहाँले स्थानीय तह अथवा मैवाखोला गाउँपालिकाको दीर्घकालीन भविष्यको लागि कम्तीमा 25 वर्षको लक्ष्य राखेर चाहिँ हामीले योजना बनाएका छौँ भनेर भन्नुभयो। अब नेपालको राजनीतिक तरल अवस्थालाई हेर्दाखेरि 25 वर्षसम्मको भविष्य त निकै लामो देखिन्छ। यहाँनिर एक कार्यकाल 5 वर्षसम्ममा के हुने र नहुने भन्ने कुरा पनि टुङ्गो देखिँदैन। तर यो 25 वर्षको दीर्घकालीन विकासको एउटा मार्गचित्र, एउटा मापदण्ड तयार पारेर चाहिँ प्रारम्भ गर्नु नराम्रो कुरो होइन। त्यो एउटा वैज्ञानिक विकास, एउटा चाहिँ नेतृत्वमा हुनुपर्ने गुण मात्रै नभएर एउटा विकासको मार्गचित्र र मापदण्ड अनुसार एकदम राम्रो हो त्यो चाहिँ। तर त्यसमा अहिले 3 वर्ष बिताइरहँदाखेरि तपाईँ आफू अध्यक्ष बनेर, स्थानीय जनप्रमुख बनेर गरिरहँदाखेरि सबैभन्दा सन्तुष्ट प्राप्त भएको चाहिँ कार्यहरू के के हुन् र असन्तुष्ट के केमा छ आफैलाई चाहिँ गरिरहेको क्षेत्रमा?
होइन, यस्तो छ, अब यो दीर्घकालीन लक्ष्य भनेको चाहिँ हाम्रो कहाँ जाने भन्ने कुरा हो। जस्तो मान्नुहोस् नेपाल सरकारले चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि र आज नि राष्ट्रिय स्तरमा चाहिँ एउटा लक्ष्य लिएको छ, समृद्ध नेपाल र सुखी नेपाली, होइन, जसरी दिगो विकासको लक्ष्यहरूलाई केन्द्रित गरेर चाहिँ अगाडि बढाएको छ।
हजुर
त्यसैले हामीले प्रदेश सरकारले पनि आफ्नो लक्ष्य लिएको छ र त्यो स्थानीय सरकारले पनि त्यो लक्ष्य निर्धारण गर्नुपर्छ कि कहाँ जाने हो त, होइन, कता लैजाने हो त। मैवाखोला गाउँपालिकालाई स्थानीय सरकारको तर्फबाट यहाँको चाहिँ हरेक क्षेत्रलाई एउटा योजनाबद्ध रूपमा कहाँ लैजाने त भन्ने हिसाबले गर्दाखेरि हाम्रो चाहिँ समृद्ध चाहिँ मैवाखोलाको सुखी र समृद्ध मैवाखोलाको आधार अर्ग्यानिक कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन र पूर्वाधार भनेर हामीले जो भनिराखेका छौँ त्यो भनेको अबको चाहिँ 25 वर्षमा चाहिँ एउटा मैवाखोला गाउँपालिका चाहिँ यहाँ पुग्छ है भने कृषिमा हामी यहाँ पुर्याउँछौँ, कृषिमा हामी अर्ग्यानिक चाहिँ बनाइसक्छौँ यो पालिकालाई। त्यसपछि शिक्षामा एउटा साधन शिक्षा सुधार गरेको, शिक्षामा एउटा आकर्षणको केन्द्र बनाउँछौँ, स्वास्थ्यमा आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराएको, होइन, नेपाल सरकारले तोकेका सबै मापदण्डहरू चाहिँ पुरा गराएको, होइन। त्यसरी पर्यटनको हिसाबले चाहिँ एकदम यो क्षेत्रलाई चाहिँ एउटा आन्तरिक पर्यटन चाहिँ प्रवर्धन गरेर यहाँको चाहिँ दिगो विकासको लक्ष्य हासिल गर्नको निम्ति र यहाँको नागरिकको जीवनस्तर विकास गर्नको निम्ति, यहाँको आय आर्जन वृद्धि गर्नको निम्ति हामी लाग्छौँ भनेका छौँ। र पूर्वाधारमा हाम्रा न्यूनतम हाम्रा पूर्वाधारहरू सडक, यातायात, खानेपानी, बिजुली, होइन, इन्टरनेट चाहिँ त्यस पछाडि र भवनहरू, खेल मैदानहरू, चाहिँ मोटरेबल पुलहरू, यी सबै पुरा गर्छौँ भनेर हामी लागेको छ। त्यसरी यो मुख्य चाहिँ दीर्घकालीन लक्ष्यको हाम्रो 25 वर्षको दीर्घकालीन सोच भनेको यहाँनिर त्यसलाई फोकस गरेर अनि हामीले पहिलो 5 वर्षमा हाम्रो कार्यकालभित्र कति गर्छौँ त भनेर हामीले त्यसलाई चाहिँ ब्रेकडाउन गऱ्यौँ भने त्यसलाई योजनाबद्ध ढङ्गले अगाडि बढाउने। र अब हामीले अहिले 3 वर्ष पुग्दाखेरि अब हामी आगामी वर्ष, आगामी आर्थिक वर्षमा चाहिँ हाम्रो चाहिँ आवधिक योजनाको हामी चाहिँ मध्यावधि समीक्षा गर्ने ठाउँमा पुग्छौँ क्या, पुग्दैछौँ।
हजुर
त्यसो भए अब यसलाई चाहिँ हामीले यहाँबाट फोकस गर्नुपर्दा हिजो हामीले निर्वाचनको बेलामा जस्तो हामी आउनुभन्दा अगाडि मैवाखोला गाउँपालिका अहिले तपाईँले यो देखिराख्नु भएको छ, यो एउटा सामान्य एउटा भवनमा एउटा मापदण्ड, कुनै मापदण्ड बिनाको भवनमा हामीले सेवा प्रवाह गर्नु परिरहेको अवस्था छ, होइन।
हजुर हजुर।
त्यसलाई हामी अबको 5 वर्षमा, होइन, अब के हामीले के भनेका थियौँ भने अब हाम्रो पहिलो कार्यकालमा हामीले के भनेका छौँ भने यो जग्गा व्यवस्थापन पनि हुन सकेको थिएन, होइन। मैवाखोला गाउँपालिकाको प्रशासनिक भवन कहाँ बस्ने र त्यसको जग्गा कति हुने, किन त्यो भनेको त चाहिँ 1 नम्बरदेखि 6 नम्बरसम्मको सबै जनतालाई सेवा प्रवाह गर्ने कुरा हो, होइन। त्यसको प्रशासनिक आफ्नो संरचनै छैन, प्रशासनिक भवन नै छैन, होइन। त्यसो भने प्रशासनिक भवन हामी पहिला बनाउँछौँ भनेर हामीले भन्यौँ। अहिले हामीले पहिलो कामै के गर्यौँ त भन्दाखेरि अहिले गाउँपालिकाको नाममा 20 रोपनी जग्गा, होइन, गाउँपालिकाको नाममा लिएर अहिले त्यसलाई चाहिँ व्यवस्थित योजनासहित अहिले हामी एउटा अत्याधुनिक प्रशासनिक भवन अहिले हामी बनाउँदैछौँ, जो हाम्रो कार्यकालमै सम्पन्न गरिन्छ।
त्यो चाहिँ कहाँ, यही एरियामा छ कि
यही एरियामा चाहिँ यही वडा नम्बर 3 मा चाहिँ यहाँदेखि करिब 200 मिटरभन्दा अलिक ज्यादा होला कि नत्र भए यतिको एरियामा सुरु गरिसकेका छौँ र यो हाम्रो आगामी यही चाहिँ आर्थिक वर्षमा हामी सम्पन्न गर्छौँ।
त्यो सुरु गर्नु भएको छैन? सुरु गरिसक्नु भयो।
नम्बर 1 है प्रश्न चाहिँ एउटा।
हजुर।
त्यस पछाडि हामीले अब अहिले चाहिँ आधारभूत अस्पताल हामीले निर्माण गर्दैछौँ, होइन, भनेको 1500को आधारभूत अस्पताल अहिले मैवाखोलाको अस्पताल ताप्लेजुङको स्थानीय तहमध्येको सबैभन्दा ठुलो अस्पताल चाहिँ जिल्ला अस्पताल पछाडिको ठुलो अस्पताल भनेको यहाँ बन्दैछ, जो 15 बेडको, होइन। त्यो अहिले निर्माणको क्रममा निर्माणाधीन अवस्थामा छ।
त्यसको स्रोत चाहिँ के हो? त्यो 1500को अस्पताल बनिने कुनै दात्री संस्था अथवा बाहिर?
त्यो चाहिँ नेपाल यस्तो छ, नेपाल सरकारको यो चाहिँ उसको अनुदानमा यो सशर्त अनुदान अन्तर्गत पर्छ।
ए
त्यस पछाडि अहिले हामीले यही वडा नम्बर 3 मा अहिले युवाहरूको खेलकुदको निम्ति भनेर हामीले चाहिँ अहिले हाम्रो एउटा बहुउद्देश्य कभर्ड हल हामी निर्माण गर्दैछौँ खेलकुद प्रवर्धनको निम्ति होइन। त्यसपछि वडा नम्बर 3 मा स्वास्थ्य चौकी अहिले एउटै मात्र स्वास्थ्य चौकी अहिले मापदण्ड नेपाल सरकारले तोकेको हुन्छ मापदण्ड स्वास्थ्य सेवा प्रवाह गर्नको निम्ति त्यो एउटै मात्रै बन्दैछ, त्यो वडा नम्बर 3 मा बन्दैछ होइन यहाँको स्वास्थ्य चौकी। त्यसपछि दोस्रो भनेको मापदण्डको चाहिँ स्वास्थ्य संस्था भनेको हाम्रो आधारभूत अस्पताल नै हुन्छन्। बाँकीमा स्वास्थ्य चौकीका भवनहरू त पहिला बनाएका छन् तर तिनीहरू मापदण्डमा छैन होइन। अब त्यसपछि हामी लगत क्रमशः अर्को वडामा एउटा वडामा गर्दैछौँ र आइसकेपछि हामीले अहिले दुईवटा वडामा अहिले स्वास्थ्य चौकी दर्ता गरेका छौँ, वडा नम्बर 1 मा र पनि र वडा नम्बर 6 मा पनि। अब हामीसँग एउटा वडामा मात्रै स्वास्थ्य चौकी चाहिँ दर्ता गरेर स्थापना गर्न बाँकी छ, त्यो भनेको वडा नम्बर 4 मा, त्यो पनि हामी अगाडि बढाउँछौँ। त्यस पछाडि अहिले हामीले हिजो प्रतिबद्धता गरेको, मैले कसैलाई हिजो जनताको माझमा पनि म सडकहरू कालोपत्रे गर्छु, पुरै चाहिँ पिच गरिदिन्छु मैले भनेको छैन। मेरो चाहिँ घोषणापत्र यहाँले हेर्दा पनि हुन्छ खोजेर कि मैले भनेको यहाँको चाहिँ सडकहरू त थिए, खनिए, सङ्घीय सरकारबाट खनिए, कति प्रदेश सरकारबाट चाहिँ योजना मार्फत खनिए, चाहिँ कति स्थानीय सरकारबाट खनिए, तर ती खनिएका सडकहरूमा चाहिँ तपाईँको गाडी कुद्न गाह्रो थियो, एम्बुलेन्सहरू फस्ने, तपाईँको के अरे यात्रा गर्दाखेरि यात्रुहरू चाहिँ पुरो दुःख पाउने, कम्मरको चाहिँ हिलोमा चाहिँ डुब्दै यात्रा गर्नुपर्ने अवस्था थियो नि त। यो यही चाहिँ के अरे हाम्रो मुख्य सडक भनेको बसन्तपुर गुफा दोभानको सडकमा चाहिँ त्यो अवस्था थियो। गुफा निस्किनको लागि चाहिँ 2 दिन लाग्थ्यो होइन, बसन्तपुर पुग्नको निम्ति त्यो 2 दिन लाग्थ्यो है, यस्तो अवस्था थियो। जुन सदरमुकाम पुग्दाखेरि चाहिँ कति बाटोमै अल्प चाहिँ अब चाहिँ गाडीहरू चाहिँ फसेर होइन यात्रुहरूलाई चाहिँ एकदम शास्ति भोगिरहेको छ। आज हामीले हिजो जे प्रतिबद्धता गरेका थियौँ, आज हामीले चाहिँ मैवाखोला गाउँपालिकाको खास गरी 2080 को असारमा गएको भीषण बाढी पहिरोले क्षति पुर्याएको एक दुईवटा खोलाको क्षेत्रभन्दा बाहेक चाहिँ वडा नम्बर 4 जाँदाखेरिको एउटा चाहिँ यो नेरुवा खोलाको क्षेत्र छ। त्यस पछाडि वडा नम्बर 5 मा जाने हाम्रो चाहिँ लोदुम्बा खोलाको क्षेत्र छ र याङदिली खोलाको क्षेत्र छ। यो क्षेत्रमा चाहिँ पहिरोले गर्दाखेरि अहिले पुल बनाउने ठाउँ पनि छैन। ती क्षेत्रहरूभन्दा बाहेकका हाम्रा सबै चाहिँ सडकहरूमा 12 महिना हाम्रो यातायात चाहिँ सुचारू हुन्छ। अहिले बसन्तपुर गुफा दोभान सबैभन्दा बढी हाम्रो लाइफ लाइन हो यो बसन्तपुर गुफा दोभान पनि चल्छ होइन।
अध्यक्षज्यू, यो सडकको कुरा गरिरहँदाखेरि पहिलो कुरो पर्यटन क्षेत्र पनि हो। यो मैया खोलाको साँगो क्षेत्र आफैमा सुन्दरता बोकेको क्षेत्र हो। यहाँको विविधतामा, संस्कृतिमा विविधता, प्राकृतिक सुन्दरता, हरेक कुराहरू यहाँ छ। मैया खोला गाउँपालिकाको यो साँगो क्षेत्र भौगोलिक हिसाबले हेर्दाखेरि त्यत्रो विकट ठाउँ पनि होइन। यो सुन्दर ठाउँ र भूगोलले पनि साथ दिएको ठाउँ। तर सडक र बाटोको कुरा गरिरहँदाखेरि जुन अहिले मैयाखोला गाउँपालिकाले फुङलिङ नगरपालिकालाई अथवा जिल्ला सदरमुकामलाई दोभान हुँदै जोड्ने बाटो अहिले हामी यो गाउँपालिकासम्म आइपुग्दाखेरि ठाउँ ठाउँ निकै विकटै लाग्यो होइन। अब यहाँ पर एउटा खोल्सा रहेछ, जहाँ ढुङ्गे साँगु र साँगु बिच होला त्यो
खोला
खोलामा पनि निकै दुःखलाग्दो अवस्था, खतरनाक अवस्था रहेछ बाटोमा। अब त्यहाँ केही अलिक ठुलो पानी पर्दा गाडी तर्न नसक्ने अवस्था रहेछ। त्यहाँबाट अगाडि बढ्दै जाँदा ठाउँ ठाउँ ग्राभलहरू र सोलिङहरू निकै राम्रो गरी गरेको छ, त्यो प्रशंसा पनि गर्न सकिने खालको, मिल्ने खालको सोलिङ पनि गरेको छ भने ठाउँ ठाउँ चाहिँ फेरि बाइक हिँड्न पनि अप्ठ्यारो भएको छ। त्यो चाहिँ किन गाउँपालिकाको बजेटले नपुगेर हो कि या कुनै ठुलो सडक बजेटमा चाहिँ माग प्रस्ताव गरेको छ कि या ठेकदारले काम नगरेर कि किन त्यस्तो भयो त्यो रोड चाहिँ?
एकदम। अनि यस्तो छ, अब मुख्य चाहिँ तपाईँले अब कुन चाहिँ मलाई लाग्छ दोभानदेखि उँभो आउँदाखेरि तपाईँहरू पक्कै पनि चाहिँ त्यो बाटो अहिले निर्माणाधीन अवस्थाको बाटो आउनुभयो होला। त्यो निर्माणाधीन अवस्थाको बाटो अब अहिले ए माथि हो, ठिक छ ठिक छ, हो
होइन, हामीले माथि चाँगे माविबाट तेर्सोबाट ल्यायौँ। हामीले आउँदा यो तेम्बेदेखि यता लागेपछिको कुरा गर्दैछु म।
ए ठिक छ ठिक छ। तेम्बेदेखि यता चाहिँ के छ भन्नुहुन्छ भने अहिले त्यहाँ चाहिँ अब कहीँ त्यस्तो धेरै समस्या छैन होइन। अझ तपाईँ त अहिले अटोमा आइपुग्नु भएको छ, यो त अब मैया खोलामा अटो लिएर तपाईँ आउनु भएको छ।
हजुर हजुर।
योभन्दा अगाडि त चाहिँ फोर व्हिलर गाडी चाहिँ आउँदैन थियो, यो चाहिँ नि सुरुवातमा त फोर व्हिलर गाडी आउँदैन थियो भनेपछि तपाईँले बुझ्नु
अनि बाटोमा आउँदा कृषकहरूले दायाँ बायाँ काम गरिरहनेले काम बिसाउँदै हेऱ्यो कि हामीलाई।
राम्रोसँगले हो। त्यसको अर्थ के हो भने तपाईँले अटोमा लिएर आउनुभयो, त्यो तपाईँसँग आफैमा प्रमाण छ एउटा। जहाँसम्म अहिले त्यो माङमाया खोला छ वडा नम्बर 2 र 3 को बिचको त्यो माङमाया खोला हो, त्यसमा हाम्रो चाहिँ पहिला एउटा अस्थायी काठे पुल निर्माण भएको थियो, त्यो यातायात गाडी पनि चल्न चाहिँ हुन्थ्यो त्यहाँनिर। तर पछि के भने चाहिँ 80को असार 2 गतेको पहिरोले सब बाढीले सबै पहिरो लगिदियो। त्यसपछि सबै लगिसकेपछि त्यहाँ चाहिँ तत्काल अहिले हामीले अप्ठ्यारो गरी सुचारू गरेका छौँ, मैले अघि पनि भने। र त्यसमा चाहिँ अब यसपालि चाहिँ हाम्रो अहिले ठेक्का खुलेको छ। यो चाहिँ हामीले नै पहल गरेर सङ्घीय सरकारसँग त्यतिखेर पूर्व हाम्रो अर्थमन्त्री हाम्रो वर्षमान पुनज्यू र चाहिँ सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको पालामा अहिले बजेट स्रोत सुनिश्चित गरेर अहिले ठेक्का खुलेर अब निर्माणको प्रक्रियामा अगाडि बढ्छ मोटरेबल पुल, होइन। त्यो मोटरेबल पुल बनिसकेपछि यो बाटोमा काहीँ समस्या छैन, होइन। त्यसो हुँदा एउटा त्यो भयो। त्यसो हुँदा सडकहरूलाई मैले भन्ने, सडकहरूलाई हाम्रो टार्गेट पहिलो स्टेप भनेको के हो भने 12 महिना सुचारू गर्ने। तपाईँ बसन्तपुरदेखि, हामीले त बसन्तपुरदेखि माथि तिन्जुरे, त्यस पछाडि चौकी, फेदी, चौकी, मङ्गलबारे गुफादेखि लिएर चाहिँ यहाँ साँगुदेखि चाहिँ अब तेलाबुङ दोभानसम्म हामीले सडकहरू बनाइराखेका छौँ, होइन। प्रत्येक वर्ष सडक स्तरोन्नति भएको छ। यो सबै अहिले जति सोलिङ तपाईँ देख्नु भएको छ नि, यो सोलिङ जति सबै अहिले हामीले बनाएको सोलिङ, सडकमा जति तपाईँले सोलिङ र ग्राभेल देख्नु भएको छ त्यो सबै हामीले बनाएको। यो चाहिँ यो अगाडि त्यस्तो थिएन, होइन।
सोलिङ राम्रै लाग्यो, बाढीले प्रभावित गरेको ठाउँदेखि बाहेक अरू ठाउँ सोलिङ।
हो, त्यसो हुँदाखेरि अहिले हाम्रो चाहिँ हो यति भएपछि के हो भने, हो त्यसो हुँदा अहिले कालोपत्री गर्नको निम्ति अहिले तत्काल सम्भव छैन, होइन। कारण धेरै ठुलो बजेट चाहिँ खर्च लाग्छ। हामीले त हाम्रो क्षमता, हाम्रो स्रोत साधनले भ्याएसम्म र नसकेका ठुला आयोजनाहरू चाहिँ के लागतको चाहिँ लागि हामीले सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग लबिङ गर्ने हो। हामी त्यो लबिङ गरिराखेका छौँ। र अब हाम्रो अहिले हाम्रो चाहिँ 1 देखि 6 सम्मै सडक सुचारू हुन्छ। अहिले खार्तेमा अर्को हामीले मोटरेबल पुल बनाउँदैछौँ। हामी आगामी वर्ष त्यो मोटरेबल पुल त्यो बनिसक्छ र उद्घाटन हुन्छ। त्यो बनिसक्दाखेरि चाहिँ हाम्रो दोभान, फुङलिङ, दोभान, त्यस पछाडि फाकुम्बासम्मको यातायात चाहिँ सहज रूपमा सुचारू हुन्छ, होइन। भनेको बर्खामा पनि चाहिँ अवरुद्ध हुँदैन। अहिले चाहिँ बर्खामा तर्दैन, होइन। ठुलो पहिरो आइरहेको अवस्था छ, बाढी आइरहेको अवस्था छ। र त्यो भयो हाम्रो पूर्वाधारतर्फ। त्यसरी हामीले खानेपानीका कुराहरू हामीले विभिन्न दात्री संस्थाहरूसँग चाहिँ साझेदारी गरेर खानेपानी सेवा उपलब्ध गरिरहेका छौँ, होइन। भर्खरै मात्रै पनि हामीले गोर्खा वेलफेयर ट्रस्टसँग चाहिँ हामीले साझेदारी गरेर 4वटा आयोजनाहरू हामीले सम्पन्न गरेका छौँ। त्यसै गरी चाहिँ अन्य पालिकाको आफ्नै स्रोतहरूबाट पनि खानेपानीहरूको चाहिँ मर्मत गर्ने कुरा, त्यसलाई सुधार गर्ने कुरा, त्यसलाई व्यवस्थित गर्ने कुराहरू गरिराखेका छौँ। सिँचाइलाई सङ्घ प्रदेशसँग चाहिँ साझेदारी गरेर सिँचाइको कार्यक्रम अगाडि बढाएका छौँ।
अब यो खानेपानीको विषयमा त तपाईँको क्षेत्र अथवा यो मैया खोलाको साँगु ढुङ्गे साँगु आफैमा पनि जलस्रोतको धनी क्षेत्र हो, त्यति गाह्रो नपर्ला होइन।
त्यस्तै मैले अलिकति हजुर हजुर हजुर
अब तपाईँको अति विकट ठाउँहरू सुक्खा क्षेत्रहरूमा जस्तो त समस्या नपर्ला। र अर्को तपाईँले जुन स्थानीय जनसरकार र जनहितमा जारी कार्यक्रममा गर्नै पर्ने कुरामा विशेष शिक्षा, स्वास्थ्य, बाटो नै हुन्। अब सडकको कुराहरू गरिरहनु भयो। अब एउटा यो शिक्षा विषयको कुरा अघि पनि गऱ्यौँ हामीले गर्नु चाहिँ। अहिले हाम्रो विशेष गरेर राजनीतिक आवाज सँगसँगै देशमा यो सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकिसकेपछि हरेक जनताले आफ्नो राजनैतिक अधिकार खोज्ने क्रममा कति धेरै खोजिए होला, कति थोरै खोजिए होला, त्यो आफ्नो ठाउँमा छ। तर जुन यो भाषा शिक्षाको कुरामा नेपाल सरकार शिक्षा पाठ्यक्रम अन्तर्गत पनि सामान्य प्रशासन मन्त्रालय अथवा शिक्षा पाठ्यक्रम मार्फतै चाहिँ एउटा भाषा मान्ने र मनाउने भन्ने कुराहरू सङ्घीय सरकार हुँदै प्रदेशबाट प्रदेश नम्बर 1 लाई भाषाको मान्यता दिँदाखेरि लिम्बू, याक्थुङ लिम्बू भाषा र मैथिली भाषालाई मान्यता दिएको भन्ने कुराहरू आइरहँदाखेरि अहिले स्थानीय तहमा पनि विभिन्न गाउँपालिका क्षेत्रहरूमा विशेष गरेर लिम्बू भाषालाई पनि अनिवार्य लागू गराउनु पर्ने भन्ने आवाज उठाएको छ र ठाउँ ठाउँ लागू पनि गरिराखेको छ। र सबैभन्दा बढी 5 जिल्लामा यसको ठुलो प्रभाव देखिन्छ, असर देखिन्छ, राम्रो सकारात्मक असर, र तेह्रथुममा पनि केही देखिन्छ। भने ताप्लेजुङमा चाहिँ लिम्बूहरूको जनसङ्ख्याको घनत्व निकै धेरै भए पनि त्यति धेरै यसको प्रभाव देखिँदैन यहाँ। यो स्थानीय जनप्रमुखहरू अथवा जनप्रतिनिधिहरूले व्यवस्था गरे हो कि के हो, यो एउटा नबुझेको कुरा तपाईँलाई मैले राखेँ। र अर्को तपाईँको गाउँपालिकामा यो लिम्बू भाषाको पाठ्यक्रम लागू गराउनु भएको छ कि छैन?
एकदमै राम्रो प्रश्न। अब शिक्षा पहिलो कुरा त हामीले के बुझौँ भने शिक्षा चाहिँ महत्त्वपूर्ण विषय हो, होइन। शिक्षामा अहिले जबसम्म मैले अघि पनि सुरुवातमै भनेको छु, शिक्षामा जबसम्म रूपान्तरण ल्याउन सकिँदैन, त्यसमध्ये पनि शिक्षा त दुई खाले छ। एउटा त व्यापारिक शिक्षा छ अहिले, होइन, जहाँ निजी चाहिँ शैक्षिक संस्थाहरूले उपलब्ध गरिरहेका छन् नाफा कमाउने उद्देश्यले।
र अर्को चाहिँ सामुदायिक विद्यालयहरू जहाँ सार्वजनिक शिक्षा, जहाँ सरकारले सामुदायिक विद्यालयहरू मार्फत उपलब्ध गरिरहेको शिक्षा। त्यसमध्ये पनि के हो भने सार्वजनिक शिक्षा भनेको चाहिँ गरिबको छोराछोरी पढ्ने शिक्षा विद्यालयबाट उपलब्ध गराउने शिक्षा, सार्वजनिक शिक्षा जो सरकारले उपलब्ध गराउनुपर्छ, त्यो स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले। अहिले हामी त्यही सामुदायिक विद्यालयहरूको सही चाहिँ बाट उपलब्ध गराइने चाहिँ शिक्षालाई व्यापक रूपमा सुधार गर्नुपर्छ र त्यसलाई रूपान्तरण गर्नुपर्छ भनेर हामीले सबभन्दा पहिला त यहाँको हाम्रो अवस्था के हो, मैयाखोला गाउँपालिकाको शिक्षाको अवस्था के हो, यहाँको शैक्षिक गुणस्तरको अवस्था के हो भनेर सार्वजनिक रूपमा सार्वजनिक गरिदिएका छौँ, जो तपाईँहरूले विभिन्न सञ्चार माध्यमहरू सुन्नु पनि भएको छ, देख्नु पनि भएको छ। र अब त्यस पछाडि त्यो अवस्था सार्वजनिक गरिसकेपछि अब हामीले यसलाई सुधार्नुपर्छ भन्ने उद्देश्यले हामीले गत वर्ष हामीले एउटा बृहत शिक्षा सम्मेलनको आयोजना गऱ्यौँ, जसले 42 बुँदे एउटा घोषणापत्र तयार पार्यो। त्यो 42 बुँदे घोषणापत्र तयार पार्दै अब हामीले अहिले चाहिँ त्यसका आधारमा, त्यसको बेसमा रहेर अहिले पहिलो हामीले पञ्चवर्षीय योजना बनाउँदैछौँ, शिक्षा सम्बन्धी रणनीतिक योजना बनाउँदैछौँ र बनाइसकेका छौँ, होइन। र अबको हाम्रो कार्यक्रम त्यहाँबाट केन्द्रित भएर लाग्छ। र शिक्षामा जबसम्म अहिले चाहिँ हामीले गुणस्तर चाहिँ कायम गर्न सकेनौँ भने अब हुनेवाला छैन, किनभने हाम्रा विद्यालयले, हाम्रा नानीहरूले, नानी बाबुहरूले, गरिबका छोराछोरीहरूले ठुल्ठुला चाहिँ महँगा स्कुलहरूमा फी तिरेर पढाउन सक्दैनन्। तर प्रतिस्पर्धा चाहिँ फेरि भोलि अवसरको लागि प्रतिस्पर्धा चाहिँ ती महँगा महँगा स्कुलहरूमा पढ्ने, सुविधा सम्पन्न स्कुलमा पढ्ने विद्यार्थीहरूसँग गर्नुपर्ने हुन्छ। त्यसैले आजको युग अनुकूल हामीले गुणस्तर दिन सकेनौँ भने अब हुँदैन। त्यसले स्थानीय सरकारको पहिलो दायित्व र जिम्मेवारी भनेको शिक्षामा सुधार गर्नुपर्छ। त्यो चाहिँ स्थानीय सरकारको एकल अधिकार, संवैधानिक अधिकार हो र चाहिँ दायित्व होइन, त्यो पुरा गर्नुपर्छ भन्ने। त्यसैले अहिले हामी त्यसरी लागिरहेका छौँ। र अब यसमा चाहिँ के छ, जब तपाईँले राखेको प्रश्न छ अर्को, यो मातृभाषाको कुरा चाहिँ प्रदेश सरकारले राखेको अगाडि लिएको नीतिप्रति हाम्रो समर्थन छ। अर्को अब स्थानीय स्तरमा भन्नुपर्दाखेरि अहिले हामीले पहिलो कुरा त हामीले एउटा बेस बनाउँदै जाने हो, होइन। अहिले हामीले चाहिँ घोषणा गरिदिउँ लागि, घोषणाको भरमा चाहिँ अब त्यो तयारी पुगेन भने त्यो भोलि चाहिँ सबैभन्दा बढी बोझिलो बन्छ। र त्यसो हुँदा अहिले हामी चाहिँ के गर्यौँ, अहिले चाहिँ कम्तीमा यहाँको बहुसङ्ख्यक समुदायले बोल्ने भाषा एउटा लिम्बू भाषा, यहाँको स्थानीय भाषा होइन, लिम्बू भाषा र अब शेर्पा, त्यस पछाडिको दोस्रो जनसङ्ख्याले बोल्ने भनेको शेर्पा समुदाय, यहाँ चाहिँ मैयाखोलाको हकमा यी दुईवटा भाषालाई हामीले विद्यालय स्तरमा पठन पाठनको लागि हामीले प्रोत्साहन गरिरहेका छौँ, होइन।
हजुर।
अहिले शेर्पा भाषाको पठन पाठन र चाहिँ लिम्बू भाषाको पठन पाठनलाई हामीले प्रोत्साहन गरिरहेका छौँ, होइन। र अहिले चाहिँ सुरुवातमा चाहिँ हामी जुन जुन विद्यालयहरूले त्यो उसको आफ्नो त्यहाँको लोकालिटीको आधारमा, त्यहाँको विशेषताको आधारमा चाहिँ उहाँहरूले प्रस्ताव गर्नुहुन्छ, त्यो प्रस्तावको आधारमा हामीले बजेट व्यवस्था पनि गरेर, शिक्षकको व्यवस्था गरेर पठन पाठनको व्यवस्था गरिरहेका छौँ, होइन। त्यो
अब अध्यक्षज्यू, अब समय तपाईँको पनि कम्ती होला र समसामयिक कुराहरू हामी गरिराखेका छौँ। आदरणीय दर्शक, यति बेला हामी मैयाखोला गाउँपालिकाको स्थानीय जनप्रमुख जनप्रतिनिधि विजय प्रकाश सोनेमको कार्यकक्षमा हामी उपस्थित भएका छौँ र हामी यहाँको स्थानीय सरकार र स्थानीय समसामयिक जनहितमा जारी कार्यक्रमहरूको विषयमा कुराकानी गरिरहेछौँ भनेर यहाँहरूले देखिराख्नु भएको छ। र यो मैयाखोला गाउँपालिकामा विशेष गरेर कृषि क्षेत्रको कुराहरू अघि निकै जोडेका छौँ हामीले र यहाँबाट निकै कुराहरू पनि आइसकेका छन्।
छलफल गर्नु बाँकी छ।
र कृषि क्षेत्रमा सबैभन्दा यो क्षेत्रको भूगोललाई सुहाउँदो र यो क्षेत्रको भूगोल भौगोलिक यहाँको नागरिकहरूले, जनताहरूले, कृषकहरूले लाभदायक लिन सक्ने मुख्य लगानी के केमा गर्दै हुनुहुन्छ?
अहिले यस्तो छ, अब हाम्रो चाहिँ कृषि हाम्रो एउटा प्राथमिक विषय भएको हुनाले अहिले हामीले सबभन्दा पहिला किसानहरूलाई अब योभन्दा अगाडि चाहिँ हामीले अलिकति मल बिउ चाहिँ अब यो यसमा चाहिँ अहिले जैविक विषादीहरू होइन अब चाहिँ प्रयोग गर्ने, उनीहरूलाई चाहिँ त्यहाँ अनुदान दिने, त्यस पछाडि अरू सिँचाइका कुराहरूमा सपोर्ट गर्ने कुरा हामीले गरिराखेका थियौँ। तर अहिले यसो हेर्दाखेरि चाहिँ हामीले यो रासायनिक मलको प्रयोग र रासायनिक विषादीले गर्दाखेरि मानव स्वास्थ्यमा जुन एउटा गम्भीर चाहिँ सङ्कट पैदा गरिरहेको छ नि, त्यसको विकल्प अब दिनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा। भने त्यसमा दुई तिनवटा काम हामी कृषिमा हामीले गरिरहेका छौँ। पहिलो एउटा अहिले हामीले किसानहरूलाई चाहिँ अर्ग्यानिक कृषितर्फ लैजानुपर्छ भनेर हामीले किसानहरूलाई आह्वान गर्ने, उनीहरूलाई सचेतना फैलाउने काम गरिरहेका छौँ।
र जैविक मल बनाउने कुरा, जैविक विषादी चाहिँ बनाउने चाहिँ विधिहरू हामीले सिकाइराखेका छौँ।
अति राम्रो।
फेरि अबको अहिले हामीले त्यस पछाडि अब जैविक मल त बनाउने त भन्यो, तर उहाँहरूले किसानलाई बनाउनुहोस् भनेर भन्दाखेरि मात्रै बनाउने स्थिति भएन। र रासायनिक मलको प्रयोग अब चाहिँ लाई न्यूनीकरण गर्दै जानुपर्छ भनेर, न्यूनीकरण गर्दै मात्रै जाँदा त जानुपर्छ भनेर मात्रै भएन, त्यसले त्यसको एउटा विकल्प पनि दिनुपर्छ भनेर अहिले हामी जैविक एउटा मल बनाउनको निम्ति हामी अहिले लागिरहेका छौँ। र यो चाहिँ हामी अब जैविक मल यहाँको प्राकृतिक स्रोतहरूको प्रयोग गरेर जो अब यो त्यसलाई चाहिँ हामीले जैविक मल चाहिँ त्यसलाई निर्माण गरेर किसानहरूलाई वितरण गर्न गरिरहेको छौँ।
यो बात हजुर,
अर्को चाहिँ कुरा के छ भने कृषिमा अहिले हामी अब हामीले अन्धाधुन्द किसानहरूले चाहिँ खेती गर्ने र हामीले पनि त्यतै चाहिँ उनीहरूलाई चाहिँ हामीले सपोर्ट गर्ने भन्दा पनि अलिकति यो क्षेत्रको हावापानी, यो क्षेत्रको माटो सुहाउँदो, यो क्षेत्रको भूगोल पनि अध्ययन गरेर त्यसको भौगोलिक रूपमा अध्ययन पनि गर्ने र विज्ञहरू मार्फतै अध्ययन गराउने भने यहाँको माटो कस्तो छ, अवस्था कस्तो छ, यहाँको भूगोल हावापानीमा कुन खालको चाहिँ एउटा चाहिँ खेती गर्दाखेरि, व्यावसायिक खेती गर्दाखेरि चाहिँ एउटा सुहाउँछ त, मिल्छ त भन्ने हिसाबले त्यो सम्भाव्यता अध्ययन गर्नको निम्ति हामी रहेछौँ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डसँग हामीले सहकार्य गरेर हामीले अहिले तल्लो क्षेत्रमा खास गरी 1 नम्बरदेखि 5, 6 वटै वडाको तल्लो बेल्टमा चाहिँ कफी खेती विस्तार गर्ने गरी भनेर अहिले हामीलाई विज्ञहरूले हामीलाई रिसर्च गरेर स्थलगत रूपमा अध्ययन गरेर हामीलाई प्रतिवेदन दिनुभएको छ, सुझाव दिनुभएको छ। त्यसको आधारमा हामीले अहिले कफी खेती विस्तार गरिराखेका छौँ र कफीको बिरुवा हामीले अहिले किसानहरूलाई तालिम र बिरुवा वितरण गरिरहेका छौँ। अब त्यस पछाडि अर्को चाहिँ हामीले यो अलैँची हो यहाँको मुख्य कुरा, तर अलैँचीको विकल्प पनि सोच्नुपर्छ। कुनै पनि बेला अलैँची चाहिँ तलमाथि हुनसक्छ, त्यतिखेर त समस्या हुन्छ। भनेपछि अहिले हामीले अर्को काम गर्न खोजिराखेको भनेको चाहिँ अब कृषिमा चाहिँ बागवानी चाहिँ विज्ञहरू, चाहिँ हर्टिकल्चर स्पेसलिस्टहरू जसले फलफुल र तरकारीको बारेमा अध्ययन गरेका विज्ञहरू र त्यो क्षेत्रमा काम गरिरहेका विज्ञहरूलाई अस्ति हामीले यहाँको भौगोलिक रूपमा स्थलगत अध्ययन गराएका छौँ। र दुईटा चिजमा हामीलाई त्यसको रिपोर्ट दिनुहोस्, तलदेखि माथिसम्मको भूगोलको अध्ययन गरेर भन्दाखेरि चाहिँ एउटा चाहिँ फलफुल सम्बन्धी र अर्को तरकारी सम्बन्धी, र कुन कुन तरकारी र कुन कुन फलफुल हुन्छ व्यावसायिक रूपमा गर्न सकिन्छ, त्यसको मार्केटको कुरा, त्यसको सम्भाव्यता सबै कुरा गरेर हामीलाई रिपोर्ट दिनुहोस्। त्यसको आधारमा अनि हामी किसानहरूलाई सपोर्ट गर्छौँ भनेर छौँ। त्यो पनि हामीले अगाडि बढ्ने क्रममा छौँ।
धन्यवाद अध्यक्षज्यू, यहाँले धेरै महँगो समय दिनुभएको छ। अब अन्त्यमा यहाँलाई हाम्रो यो अनलाइन खबर पेज मार्फत र अनलाइन युट्युब च्यानल मार्फत र जनतालाई सन्देश पनि हामीले दिने कार्यक्रम गऱ्यौँ र दिने बाटो गऱ्यौँ। अब यहाँलाई म अन्तिममा एउटा राजनीतिक समसामयिक विषयमा थोरै कुरा राख्छु। 3 वर्ष यहाँले आफ्नो गाउँपालिकामा बिताइरहँदाखेरि कति जनताहरू तपाईँको कार्य, तपाईँको चाहिँ क्षमता र तपाईँको चाहिँ लक्ष्य उद्देश्य अनुसार गरिरहेका काममा सन्तुष्ट छन् या कति छैनन् भन्ने त्यो त आफ्नो आफ्नो ठाउँमा होला होइन। र अहिले ताप्लेजुङ जिल्लाको 9वटा चाहिँ स्थानीय तहमा 8वटा गाउँपालिकालाई हेर्दाखेरि मैवाखोला गाउँपालिका त्यस्तो नराम्रो कुराहरू खासै पब्लिकमा पनि देखिया छैन, सुनिया छैन र राम्रै गरिराख्नु भएको छ भन्ने पनि हाम्रो देखाइ सुनाइमा पनि त्यही छ। र त्यही हिसाबमा पनि पक्कै पनि यो गाउँपालिकामा धेरै चाहिँ नागरिकहरू, यहाँका स्थानीय जनताहरू चाहिँ खुसी नै होलान् भन्ने हामीले पनि सोचेका छौँ। र अब 3 वर्ष त बिताउनु भयो र बिताइराख्नु भएको छ। देशको राजनीतिक उथल पुथल हुने क्रम, राजनीतिक चाहिँ कुनै पनि ट्र्याकहरू सही मार्गमा नदौडिने, पार्टी र माथिल्लो नेतृत्वहरूको चाहिँ एउटा कार्यहरू र त नीति सिद्धान्त अनुसार काम गर्नुपर्छ राज्य र राष्ट्र जनताको लागि भन्ने खासै देखिँदैन। जनताहरू धेरै निराश भइराखेको अवस्था छ। अब 2 वर्ष जति बाँकी छ, 2 वर्षमा नि 1 वर्ष बितेपछि अर्को 1 साल त 1 वर्ष त बित्न केही टाइम लाग्दैन। अबको तपाईँको उद्देश्य चाहिँ के छ राजनीतिमा, के छ तपाईँको? जनताले सम्मान गरेर चाहिँ एकदम राम्रो तरिकाले चाहिँ निर्वाचित हुनुभयो अथवा जनताले सम्मानित निर्वाचित गराएर तपाईँलाई यो कुर्सी दिएको छ र काम गरिराख्नु भएको छ, जनताको सेवा गरिराख्नु भएको छ। गाउँपालिकामा गर्नुपर्ने कृषि, स्वास्थ्य, शिक्षा, बाटो, रोजगार, पर्यटन हरेक कुरामा यहाँले धेरै कुरा गरिसक्नुभयो र गरि पनि राख्नु भएको छ। अब आउने 84मा चाहिँ यहाँको उद्देश्य के छ, राजनीतिक लक्ष्य के छ? तपाईँ यही गाउँपालिकामै फेरि पुनः स्थापित हुने हो कि परदेशतिर चाहिँ हाम फाल्ने हो तपाईँको?
होइन, अब त्यो अहिले अब मैले त्यतापट्टि सोचेको छैन,
हजुर,
अहिले त्यतापट्टि सोचिएको छैन। अहिले बस आफ्नो चाहिँ कार्यकालभरि हामीले हाम्रो गर्नुपर्ने हाम्रा कर्तव्यहरू, दायित्वहरू पुरा गर्नको निम्ति लाग्ने, कर्म गर्ने, होइन। अहिले हामीले अधिक यसमा बाँकी सबै जनतालाई सबैलाई अब चित्त बुझाउनु सकिँदैन पनि रहेछ। कतै न कतै हाम्रा अपुगहरू हुन्छन्, हाम्रा ती अपुगहरू चाहिँ प्रति म क्षमा प्रार्थी पनि छु। स्रोत साधनको अभावले गर्दाखेरि सबैको मैले चित्त बुझाउन सकेको पनि छैन। कतिको चित्त दुखेको पनि हुनसक्छ, जान अन्जानमा चित्त दुखेका पनि हुन सक्छन्। त्यसप्रति म क्षमा याचना चाहिँ गर्दछु जसले चित्त दुखाउनु भएको छ। आगामी दिनहरूमा उहाँहरूको चित्त बुझाउने मेरो प्रयत्न हुनेछ र हामीले एउटा योजनाबद्ध विकासको चाहिँ एउटा कन्सेप्टको थालनी हामीले गरेका छौँ। हामीले एउटा अहिले बेस बनाएका छौँ। हामीले नीति निर्माण गर्ने कुराहरूमा पनि, त्यस पछाडि हामीले चाहिँ पूर्वाधारहरूको पनि जग बनाउने कुरा हामी सबैले गरिराखेका छौँ। जनताले, सचेत नागरिकहरू, आजको जनता भनेको 21औं शताब्दीको जनता हो, जोसँग चाहिँ ठिक र बेठिक छुट्याउन सक्ने र हरेक चिजको तुलना गर्ने, हरेक चिजलाई कम्पेरिटिभली चाहिँ हेर्ने, एनालाइसिस गर्ने र आफ्नो धारणा बनाउन सक्ने क्षमता छ। त्यसो हुँदाखेरि जनता, हामी इतिहास निर्माण गर्ने कुरा जनताले हो। जनताले चाह्यो भने एउटा चाहिँ व्यक्तिलाई सबैभन्दा माथि पुर्याउनु पनि सक्छ र सबैभन्दा माथि भएकोलाई सबैभन्दा तल झार्न पनि सक्छ। त्यसले जनता जनार्दन हो, जनता चाहिँ नै निर्णायक हुन्। त्यसैले जनताको चाहिँ मनोभावना हामीले पुरा चाहिँ हामीले त्यो अनुसार हामीले हाम्रो कामहरू पुरा गर्नुपर्ने रहेछ। र मैले अब यसैमा उठ्ने, यहाँ उठ्ने, त्यहाँ उठ्ने, त्यहाँ नउठ्ने भन्ने अहिले मेरो त्यस्तो कुनै अहिले निष्कर्ष छैन। त्यो समयले भोलि बताउने कुरा भयो, समय आएपछि भनौँला होइन।
धन्यवाद। अब आउने मिसन 84मा पनि यो गाउँपालिकामा नेकपा माओवादीले नै जित्न सक्छ भन्ने विश्वास तपाईँमा छ कि छैन?
जनताले साथ चाहिँ दिनुभयो भने चाहिँ हामीले विगतहरूको चाहिँ त्यसको मैले अघि पनि भने विगतहरूको एउटा तुलनात्मक अध्ययन गर्ने हो भने अहिले गरेका कामहरूको सही ढङ्गले मूल्याङ्कन मलाई लाग्छ आम रूपमा मैयाखोलावासी, ताप्लेजुङवासी सबैले त्यो बुझ्नु भएको छ, बुझ्नुहुनेछ। किनभने यो कार्यकाल चाहिँ मैयाखोलाको निम्ति महत्त्वपूर्ण कार्यकाल हो। यो कार्यकालमा हामीले धेरै कामहरू गरेका छौँ, जसको अब रिजल्ट क्रमशः एकपछि अर्को गर्दै आउँदै जानेछन्। त्यसैले ती दिन ती विषयहरू चाहिँ उहाँहरूले अध्ययन गर्ने भइसकेपछि, उहाँहरूले नै मूल्याङ्कन गर्ने भएपछि मलाई लाग्छ एउटा विवेकसम्मत यहाँको नागरिकहरू हुनुहुन्छ र उहाँले निर्णय गरेपछि मैले धेरै कुरा बोल्नु पर्दैन होइन। र चाहिँ आगामी दिनहरूमा पनि हाम्रो कामको मूल्याङ्कन र यहाँको चाहिँ माओवादी पार्टीले नेतृत्व गरेको सरकारको मूल्याङ्कन र अरू सरकारहरूको चाहिँ मूल्याङ्कन यहाँको जनताले राम्रोसँगले गर्नुभएको छ, देख्नु भएको छ। त्यसैले उहाँहरूले निर्णय गर्न सक्ने कुरामा मैले धेरै अब यो दाबी गरिनँ। जनताले नै, मैले अघि पनि भने, जनता नै इतिहासको निर्माता हो, जनता नै निर्णायक हो, जनता जनार्दन हो।
जनता जनार्दन। अध्यक्षज्यू, यहाँले यहाँको महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद। यहाँको बाँकी 2 वर्षको कार्यकाल तपाईँले सोचे जस्तै र गाउँपालिकाको लक्ष्यले उद्देश्य लिएर हिँडेको जुन छ त्यो अनुसार तपाईँको सफलता होस्। यहाँलाई धन्यवाद। सेवा।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।